यो भिडियो मैले पनि केही दिन अघि कतै सोसल मिडियामा देखेको थिएँ, सायद तपाईहरूले पनि देख्नुभयो होला।
त्यो बिचमा जाँदाखेरि के भयो, कस्तो प्रकारले
तर मैले त्यसबेला खासै बुझ्न सकिनँ, के भएको हो भन्ने थाहा नपाएर चासो पनि राखेन। आज टङ्क दाहाल सरले यो भिडियोबारे खुलेर बोलेको सुने अनि बल्ल यो विषय के हो भन्ने बुझ्न पाएँ। उहाँको कुरा सुनेपछि मन अतालियो र म चुप लागेर बस्न सकिनँ। प्रहरी जस्तो जिम्मेवार निकायमा बसेको मान्छेले यस्तो हरकत गरेको देख्दा मन थाम्न गाह्रो भयो। भएको के रहेछ भने जुन कुरा यो भिडियोमा छ, उहाँको नाम अरुण थापा रहेछ, घर बर्दिवास महोत्तरी। अहिले उपत्यकामै बसेर सानोतिनो व्यवसाय गरेर आफ्नो परिवार पाल्दै हुनुहुँदो रहेछ। कुनै ठुलो पदमा पनि होइन, सामान्य जीवन बिताइरहनु भएको मान्छे। उहाँ भक्तपुरको जडीबुटीतिर आफू चढेको मोटरसाइकलमा जाँदै गर्दा त्यहीँ दुर्घटना भएछ। दुर्घटना यति गम्भीर भएछ कि उहाँ घाइते भएर रक्ताम्य अवस्थामा सडकको बिचमा छटपटाइरहनु भएको थियो। अब यस्तो अवस्थामा प्रहरी आएको त हो, तर गरेको काम सुन्दा साह्रै लाज लाग्ने खालको छ। बिरामी मान्छे त्यो पनि गम्भीर अवस्थामा सडकमा लडिरहेको छ, तर प्रहरी प्राथमिक उपचार गर्ने, अस्पताल पुर्याउने काम गर्नुको सट्टा त्यहाँ उभिएर मुचुल्का उठाउन थालेछ। मानौ कि मान्छेको ज्यानभन्दा कागजको काम महत्त्वपूर्ण भयो। त्यसपछि झन् डरदाना कुरा त के भने एम्बुलेन्स बोलाउनु पर्ने ठाउँमा घाइतेलाई जबरजस्ती ट्याक्सीको डिक्कीभित्र राखेर अस्पताल लिएछ।
त्यो बिचमा जाँदाखेरि के भयो, कस्तो प्रकारले?
प्रहरी चाहिँ आफू अगाडिको सिटमा बसेर गएछन्। अस्पताल गेटको सीसीटीभी फुटेज नै छ, हेर्नुहोस् एकचोटि। त्यो दृश्य देख्दा आँखाबाट आँसु झर्छ। डिक्की खोलिन्छ र घाइते अरुण थापालाई जनावर झैँ तानेर निकालिँदैछ। प्रहरी भने आफै गाडीबाट आरामले झर्दैछ। यति गम्भीर अवस्थामा पनि त्यो मान्छेलाई एक थोपा माया, इज्जत, मानवीयता केही पनि देखाइएन। उपचारमा ढिलाइ भयो, साथमा प्रहरीले देखाएको लापरवाहीले गर्दा अरुण थापाको ज्यान पनि गएको छ। अब यत्रो कुरा देखेपछि चुप बस्न मिल्दैन। यस्तो लापरवाही गर्ने प्रहरीप्रति कडाभन्दा कडा कारवाही हुनु पर्यो। हाम्रो माग छ संलग्न प्रहरीमाथि छानबिन होस्, दोषी ठहरिएमा निलम्बन र कारवाही होस्। अरुण थापा जस्तै यस्ता लापरवाहीले मर्न नपरोस् र अरुण थापाको न्यायका लागि सोसल मिडियाकै माध्यमबाट भए पनि आवाज उठाउनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तो लापरवाही र अमानवीय हरकतहरू सबैले थाहा पाउन जरुरी छ। धन्यवाद।